कस्तो दामी छ? हँ?
अब यहाँ भोलि गएर राख्दा कस्तो दामी होला।
यहाँ चाहिँ हुनुपर्ने हो, नहुनु चाहिँ होइन। यहाँ निकै छोडेको थिएँ, तर पाकेको रहेन रहेछ हौ यहाँ नि यार। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, होइन? म नि एकदमै फिट एन्ड फाइन छु। अनि त्यस्तो अहिले म कहाँ जाँदैछु भने देख्न सक्नुहुन्छ तपाईँहरू, म चाहिँ यहाँ 2 केजीसम्मको टमाटर लिनु जाँदैछु, पल्लो घर चाहियो अरे। अनि आज चाहिँ बिहान बिहानै हो त्यसो त। पारी पनि हेर्नु कस्तो दामी लागेको छ यार। हिउँ पनि परेछ तर अलिक धुम्यो। आमा, क्या सुहाना सुहाना दिन भइरहेछ त बिहान बिहानै आज त। त्यस्तो घाम चाहिँ लागेको छैन, सधैँ चाहिँ टनटनापुर घाम लाग्ने थियो होइन, आज चाहिँ लागेको छैन त्यसो त। सो म चाहिँ टमाटर टिप्छु अनि हेर्दैछौँ के के गरिन्छ आज। अनि अब घरको कामले गर्दाखेरि राम्रो भ्याएको पनि छैन त्यसो त। ए खै टमाटर चाहिँ नि कहाँ गएको रे टमाटर? यहाँ त रहेन रहेछ त हौ, तल मात्रै छ होला सायद चाहिँ। यहाँ छैन त्यति साह्रो, पाकेकै रहेन रहेछ नि त टमाटर। आम्मामा, आज त बिहान बिहानै भएर होला बोल्नै सकिएको छैन त हौ। त्यो तल्लोमा पनि छैन, यहाँ पनि छैन। तल्लोमा चाहिँ पुग्छ कि पुग्दैन, मैले त्यहाँ त छोडेको थिएँ यार। अब त सकिएछ नि त अनि टमाटरको हालत बेहालतै भएको रहेछ नि त। अब सकिएछ टमाटर। यहाँ चाहिँ यस्तो खालको मात्रै पाक्दो रहेछ भर्खर। तल्लोमा चाहिँ अलि छ नै होला, मैले छोडेको थिएँ नि त त्यहाँ चाहिँ। अनि त्यही भएर भएन नि, यी पनि हुनु त हुन्छ, यो पनि नपाकेको त होइन, तर रातै खोज्नु चाहिँ खोजेको मैले। यहाँ आएर अलि राम्रो पाकेको रहेन रहेछ यहाँ चाहिँ। यतिको मात्रै हुँदैछ, बोट खुस्किन लागिसक्यो। यहाँ चाहिँ हुनुपर्ने हो, नहुनु चाहिँ होइन। मैले यहाँ निकै छोडेको थिएँ, तर पाकेको रहेन रहेछ हौ यहाँ नि यार। त्यस्तै रहेछ नि यहाँ पनि अवस्था त नि। तर 2 केजी त नपुग्ने कुरो चाहिँ नहुनु पर्ने मलाई जहाँसम्म लाग्छ। हुन त पाक्नु त पाक्यो होला, अलिअलि छोडेकोहरू यहाँ छोडेको छ, यहाँ आउँदै अलिअलि छ त, माथि घरमा पनि छ, पुगेन नि थप्नलाई। त्यसो त यतातिर त त्यति साह्रो पाकेकै रहेन रहेछ। ए चलेगा चलेगा, यो पनि छोडेकै हो मैले नै। हुन्छ चाहिन्छ। ऊ यहाँ रहेछ नि त यत्रो नि, यहाँ पनि, यहाँ पनि, यतिको त चलेगा। कहाँ छ अब पर्छ। यो त चुट्टिसकेर नि पाक्छ होला यार यतिको त। यहाँनिर ओइ, कोही कोही त बोटै पो लुच्चिन्छ यार, मेरो त समस्या छ यार। हिजो अस्ति नि त्यस्तो भएर 2 केजी त पुग्छ होला नि यार। पुग्नु चाहिँ पर्ने हो मलाई जहाँसम्म लाग्छ। यो कस्तो अवस्था। ए यहाँ झन् राम्रो यसरी लुकिरहेको रहेछ। 1 केजी भएको अरे छैन यार यसमा। पुग्नु चाहिँ पुग्छ, त्यसो त नपुग्ने चाहिँ होइन। अब कहाँ छ? यति दुईवटा त खोजिल्याइयो, अब छ चाहिँ कहाँ त भन्दाखेरि ये भी चलेगा। एट ला, यस्तो त हुन्छ भन्दैछु त म। बोटै लुछियो फेरि छ्या तेरिका। ओ यो चाहिँ सुक्यो कि छैन भनेको नि, पानीले हिजै भेटेको भए त यो त जान्थ्यो होला यार।
हुन त हिजो पानी नि त पर्नु चाहिँ पऱ्यो, तर सुक्नु चाहिँ को नि। ए त्यो सुक्यो, ए धेरै सुकेको नि त नि, आमामा छैन त नि, हल्लिएकै नि अलि चाहिँ लाग्दो रहेछ। मलाई समस्या चाहिँ कहाँ लाग्यो भन्दाखेरि यो उड्ती हो क्या ठ्याक्कसँगले, फेरि भित्रबाट काठ रहेछ र होइन नि त सोलिड टोलिड भइगएको नि, यत्रो भइसकेको। ओहो यो के भएको भन्दाखेरि काँटी बाङ्गेकै हो त। दिखावा हे भइगएछ नि यहाँ त। अझ भित्र बस्नु पाइन्थ्यो होला यार। माथिल्लोपट्टि झ्याल, यता किचन, यहाँनिर आज चुल्हा निर्माण हुन्छ होला सायद। अनि यो धाराको साइड भइगयो, ढोका, झ्याल झ्याल, अन्त के भन्नु बाँकी छ। अनि यता र्याकहरू। What is this? आमा यस्तो भइसकेको छ त यार यहाँ त। योभन्दा अझ सिनिके चाहिँ हुँदैन थियो कि। हो सुकेछ मजाले सुक्नु चाहिँ। कितना अन्धारो छाता है भाइ। ओ यो के हो यस्तो? हाम्रो चुकुल सस्ता चुकुल हो त यो। ओहो ओ यहाँ त करेन्ट आएको छैन र, यहाँ चाहिँ फिक्सै आएको छ क्या। यहाँ चाहिँ अस्ति मेसिन लाउँदाखेरि। ओइ भाइ अबुई के हो यस्तो अन्धकार? आमामामा हैट मलाई डर लाग्यो यार यहाँ त। अबुई झ्यापझुप रात पऱ्यो त नि। क्या है बे? आमामामा झ्यापझुप रात परिगयो त नि यहाँ त। अब यता खोलिरौँ। ओइ के हो यार? ओइ कता हो? ए यता चाहिँ हो। अब चाहिँ भयो यति। दुईवटा खोल्दा मात्रै हुने रहेछ नि त। बल्ल उज्यालो भयो।